सबैमा नमस्कार गाइजहरू, यतिखेर म चाहिँ टोकियो स्थित टोकियो स्टेसन नजिकै छु र तपाईहरु यो बाहिरको मनमोहक वातावरण देख्न सक्नुहुन्छ। र गर्मी याम सकिएसँगै जाडो याम पनि सुरु भइसकेको छ जापानमा, हैन? र तपाईहरु यो वातावरण देख्न सक्नुहुन्छ, क्या मजा आएको छ। अहिले रुखहरूले चाहिँ पनि काँचुली फेरेर चाहिँ अब पातहरू चाहिँ झर्ने बेला भएको छ, हैन? र यस्तै यस्तै यो ठुला ठुला यिनी बिल्डिङहरू हेर्नुहोस् त, यिनी बिल्डिङहरू यस्तै यस्तै बिल्डिङमाथि केही गर्ने सपनाका साथ जापानमा आउने हरेक नेपालीहरू लगायत अन्य देशका नागरिकहरू पनि यहाँ थुप्रै छन्, तपाईँले देख्न सक्नुहुन्छ। र हामीसँग एकजना अब बाटोमा भेटिनु भएको छ, एकजना नेपाली भाइ पनि भेटिनु भएको छ। अनि भाइ नमस्कार, अनि कताबाट यता पाल्नु भयो होला?
नमस्ते दाजु, म चाहिँ अहिले कामबाट सिधै यसो स्टेसनमा चाहिँ मेरो नोरीखाइ पर्छ। नोरीखाइको समयमा चाहिँ यसो बाहिर निस्किउन भनेर यसो हावा खान निस्केको।
अनि पारा त पुरै नेपाली छ त। अनि
यस्तो हो दाजु, अब के गर्ने, जता गयो उतै सुत्नुपर्ने हुन्छ। कहिले स्टेसनै सुत्नुपर्ने हुन्छ, कहिले कामै सुत्नुपर्ने हुन्छ। यहाँ सिरक डसना एक दुई जोड कपडासहित बन्दोबस्त साथ हिँड्ने गर्छु।
भनेपछि जीवन एकदम कष्टकरका साथ तपाईँले बिताइराख्नु भएको छ।
कष्ट गर्नु। हजुर, अब मेरो कहिले पार्कमा सुताइ हुन्छ, कहिले स्टेसनमा सुताइ हुन्छ, कहिले काममा सुताइ हुन्छ, कहिले घरमा सुताइ हुन्छ, कहिले गएकोमा सुताइ हुन्छ, कहाँ जहाँ ततै सुताइ हुन्छ।
भने जीवन यो झोले तरिकाले चलिरहेको छ।
यस्तो हुन्छ, दुई प्रकारका झोले हुन्छ। अरू पार्टीका झोले भए, म भनेको आफ्नो झोला बोक्ने झोले भए।
अब तपाईँको सपना यो बिल्डिङ देख्नु भएको छ नि, यही यस्तै बिल्डिङ खडा गर्नलाई त आउनु भएको होला त जापानमा।
हजुर हो, यस्तै बिल्डिङ खडा गर्ने, बाइक गाडी चढ्ने सपना बोकेर आएको, तर अहिले म झोलामाथि चढिरहेको छु।
ठिक छ, सपनाको लागि यति चाहिँ गर्नुपर्छ। चाहे तपाईँ अहिले स्टेसन सुत्नुहोस्, चाहे जहाँ सुत्नुहोस्, तर झोला बोक्न नछार्नुहोस्, पक्कै पनि दुःख गर्नुहोस्, कष्ट गर्नुहोस्, एक दिन पक्कै यस्तै घर खडाउनु पर्छ है त।
हजुर,
थाहा पायो।
यत्तिको घर बनाउन नसके पनि यत्तिको घर बनाइन्छ भन्ने एउटा भारी हिट भए जस्तै, अब यति घर बनाउन नसके पनि आरामदायक सोफासहितको लग्जरी एउटा खाट राखेर एकदम मजाले मेरो बुढी र म मस्त हस्त तरिकाले बस्ने।
मस्त हस्त,
बुढी र म मस्त हस्त तरिकाले
मस्त हस्त।
बस्ने गरी बनाएको।
ल ठिक छ, त्यस दुःखका साथ एकदम
यो हाँसो छ, मजाक छ, तर रमाइलो छ, तर यहाँभित्र धेरै दुःख छ। यो कुरा बुझ्नु होला सबैजनाले।
एकदम ल धन्यवाद भन्न चाहन्छु र तपाईँसँग भेटेर खुसी लाग्यो है त।
हस्, धन्यवाद।
ल अझै दुःख गर्नुहोस्, तपाईँको यस्तै बिल्डिङमा चाहिँ मलाई पनि उद्घाटनमा बोलाउनु होला फेरि।
हुन्छ, तपाईँहरू जस्तै युट्युबरहरूलाई चाहिँ बोलाउने खुवाउने चाहिँ मेरो पनि एउटा चाहना छ। मेरो पनि हजुर सबैले चाहिँ फोटो खिचेर यसमा हालिदिउँ भन्ने एउटा चाहना छ।
ल हस्, धन्यवाद, खुसी लाग्यो तपाईँलाई भेटेर। धेरै दुःख गर्नुहोस्, मेहनत गर्नुहोस् है त। ल।
हस्, धन्यवाद। हजुर, बिहान।